तपाईको ड्राइभिङ लाइसेन्स नक्कली कि सक्कली? 1,02,000 लाइसेन्सको रेकर्ड भिडाइँदै। बेथिति र विसङ्गतिको जालोले नछोपेको र नढाकिएको क्षेत्र नेपालमा सायदै होला। हरेक क्षेत्रमा नक्कलीको बिगबिगी रहेको छ। अझ संवेदनशील क्षेत्रमा सक्कली भन्दा नक्कली चिजकै बोलवाला छ। हो, यसै मध्येको सवारी चालक अनुमति पत्र लाइसेन्समा समेत नक्कली बनाउने गिरोहका कारण भद्रगोल छ। दुई चारवटा मात्र होइन, लाखौंको संख्यामा देशैभर नक्कली लाइसेन्स जारी भएको तथ्य र तथ्याङ्कले जिब्रो टोक्नुपर्ने अवस्थामा पुर्याएको छ। नक्कली भनेर रोक्का गरिएका 1,02,000 सवारी चालक अनुमति पत्र लाइसेन्सको रेकर्ड भिडाउने प्रक्रिया सुरु भएको छ। यातायात कार्यालय मार्फत ती लाइसेन्स ढड्डाको रेकर्डसँग भिडाउन लागि हो। प्रदेशमा भएका यातायात कार्यालयहरूलाई नयाँ लाइसेन्स जारी गर्ने र खारेज गर्ने अधिकार हुन्छ। नयाँ लाइसेन्स जारी गर्ने र रद्द गर्ने अधिकार प्रदेशका यातायात कार्यालयलाई नै छ। 1,02,000 नयाँ लाइसेन्स नक्कली भनेर रोक्का गरिएको थियो। रोक्का भएका लाइसेन्सहरूको ढड्डासँग दाँजेर विवरण ठिक भए खुला गर्ने प्रक्रिया सुरु भएको छ। ढड्डा अनुसार ठिक भएका लाइसेन्स खुल्ला गर्न निर्देशन दिइसकेको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले यातायात टिभीलाई बताउनु भएको छ। ढड्डामा नभएका लाइसेन्स भने लाइसेन्स जारी गर्ने यातायात कार्यालयले रद्द गर्नेछ। यातायात व्यवस्था कार्यालयमा नै आफ्नो लाइसेन्स नक्कली भएको भन्दै केही सेवाग्राही रद्द गर्न आएका थिए। नक्कली भनेर रोक्का गरिएको 1,02,000 लाइसेन्स सम्बन्धित यातायात कार्यालयले ढड्डासँग दाँजेर हेर्दा विवरण नभेटिएका लाइसेन्स रद्द हुनेछ भने लाइसेन्समा लाइट, मिनी र हेभी छ, तर ढड्डामा लाइट र मिनीको मात्रै भएको चालकले लाइट मिनीको मात्रै लाइसेन्स पाउनेछन्। यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स नै नक्कली भन्दा पनि थप गरेको क्याटेगोरी ढड्डामा नभेटिए त्यो मात्रै रद्द हुनेछ। विभागले नक्कली लाइसेन्स प्रकरणमा आन्तरिक अध्ययन पनि गरेको थियो। यस विषयमा अख्तियार र सिआइबीको अनुसन्धान पश्चात केही व्यक्ति पक्राउ परेका थिए। लिखित र ट्रायल नै नदिई लाइसेन्स बनाएका तथा अरूको नाममा लाइसेन्स लिएकाहरू धेरै भेटिएको बताइएको छ।